सबै उस्तै त हो नि। प्रेममा अप्ठ्यारो पार्ने एक किसिमको हुन्छ, प्रेमको अवस्था एक किसिमको हुन्छ, प्रेम पछाडिको स्क्रिन प्ले डिफ्रेन्ट हुने हो। प्रेम उस्तै हो, एउटाले अर्कोलाई मन पराउनु र मिस गर्न थाल्नु नै प्रेमको अवस्था हो भने चाहिँ यहाँ पनि त्यहीबाट सुरु हुन्छ। त्यसमा अब्स्ट्याकल गर्ने एउटा क्यारेक्टर म जस्तो निक्लेपछि अनि त्यहाँबाट रुद्र सुरु हुन्छ, त्यस्तै हो। भनेपछि यसमा भरपुर प्रेम, पारिवारिक पीडा, केही अवस्था, केही सिचुएसनहरू यस्तो देखा पनि छ यसमा जुन चाहिँ मान्छेले चाहेर हुँदैन, समयले जुन अप्ठ्यारोहरू दिन्छ नि त्यसलाई स्वीकार्नुपर्ने अवस्था हो।
रुद्रमा आएर चाहिँ भिलेन बन्न किन मन लाग्यो त?
मैले यसो सोचेँ, मान्छेले आफूलाई जतिसुकै प्रिटेन्ड गरेर राम्रो र भला आदमी जेन्टल भने पनि नकारात्मक पक्ष सबैमा हुन्छ नै। ममा पनि थियो नि, मलाई पनि त आफूले मन पराएको अरूले यसो मन पराउँदाखेरि जलन हुन्थ्यो भने सधैँभरि हिरो भएर किन खेल्ने, त्यो जलनको पार्टलाई पनि एकचोटि देखाउन, त्यो पीडाको पार्ट होइन। र आफूले मन पराएको अरूले प्रेम गरेर सँगै हिँड्दा त्यो चिज हुँदाखेरि जुन भित्रको भाव उठ्थ्यो नि, मलाई त्यो पनि एउटा देखाउने इच्छा थियो। किनभने नेगेटिभ मैले पहिले पनि भने, नेगेटिभ भन्ने नेगेटिभ हुँदैन। अहिले भर्खर कुरा भए जस्तै रावणलाई गएर सोध्यो भने राम नेगेटिभ हो नि होइन, तर हामी सधैँ रामलाई मात्रै सोधिरह्यौँ, रावणलाई नेगेटिभ भनौँ। एकले अर्कोलाई उति नै दोष लगाइरहेको हुन्छन्, दुवै पक्ष आफ्नो ठाउँमा सही हुन्छन्, दुवै पक्ष आफ्नो आफ्नो नेगेटिभ पनि हुन्छन् र पोजिटिभ पनि हुन्छ, जसले गर्दा कम्प्लिट चिज बनाएको हुन्छ। त्यसले गर्दाखेरि मैले नेगेटिभ पार्टलाई चाहिँ उठाएर नेगेटिभको चाहिँ सकारात्मक पक्षलाई चाहिँ किन नदेखाउनु होइन। हो, म यी दुइटाको प्रेमको बिचमा नेगेटिभ भए पनि मैले उठाएको नेगेटिभको कारणले नै यिनीहरूको प्रेम मजबुत पनि त भएको हुन्छ नि। यदि अर्को प्रतिपक्ष र नेगेटिभ नखेल्ने हो भने त सधैँ कमजोर हुन्छ।
भनेपछि तपाईँलाई त योभन्दा अगाडि जति पनि फिल्म गर्नुभयो धेरैमा चाहिँ अर्काले मन पराएको हिरोइन तपाईँले मन पराउनु भयो, गएर त्यसलाई ड्याङ्का ड्याङ कुट्नुभयो, अनि त्यसपछि तपाईँले आफूले छिन्नुभयो।
छिन
भनेपछि त्यो यो गरिन्छ त कता कता गल्ती गरेँ जस्तो लाग्यो होला।
हो नि, मैले त्यही भएर अघि इक्जाम्पल दिइहालेँ। रावणलाई सोध्यो भने राम गलत हो, राम नेगेटिभ पात्र हो, रामलाई सोद्धा रावण नेगेटिभ पात्र हो। अब मैले यसो यो रुद्र, आज रुद्र हेर्दाखेरि त पहिले खेल्दा निखिल त्यो नेगेटिभ हो नि, त्यहाँ पनि त त्यही गरेको थिएँ, आफ्नो प्रेम जित्नलाई दुनियाँलाई मैले कुटेँ, एक्सन हिरो भयो होइन, आखिर फाइनली मैले प्रेम लिएँ। अब यहाँ पनि त्यही हो, जसरी भए पनि आफ्नो प्रेममा हर कोही जित्न चाहन्छ, प्रेममा जित्न चाहन्छ, यति यसको कथावस्तु।
कसले जित्छ विश्वजी?
अब त्यो कसले जित्छ भनेर हेर्नलाई चाहिँ साउन 13मै हेर्न पाइन्छ। अहिले त्यो सस्पेन्स रिभिल भयो भने मजा आउँदैन नि त। त्यही
र जित पनि दुई किसिमको हुन्छ है, एउटा जितेर पनि हारको महसुस हुन्छ भने एउटा हारेर पनि जितेको महसुस हुन्छ। कतिपय अक्सर प्रेममा यस्तो बाजीगर भनेर म भन्दिनँ, हरेक चिज हामीले बाहिरबाटै लिनु पर्दैन। यथार्थता बलिउडले भने पनि हलिउडले भने पनि सनराइज फ्रम इस्ट इस्ट नै हो क्या,
नेपालमा पनि बाजी भन्ने फिल्म बनिसक्यो।
बनिसकेको छ। तर अहिले रुद्र भनिरहेको छ, रिलिज हुँदैछ।
साराजीलाई चाहिँ तपाईँले फिल्मभित्र चाहिँ विश्वजीसँग मात्रै रोमान्स गर्नुभयो कि निखिलजी पनि हुनुहुन्थ्यो रोमान्समा फिल्म?
विश्वभन्दा निखिलजीसँग धेरै गरेको छु मैले।
को चाहिँ बढी रोमान्टिक लाग्यो दुईजनामा तपाईँलाई?
विश्व चाहिँ अलिक बोल्दैन, उसले एक्सप्रेस गर्नलाई अलिक टाइम लाग्छ होइन। निखिलजी चाहिँ is perfect express गर्नमा।
फाटाफाट भनिहाल्ने, आफ्नो कुरा राखिहाल्ने हो कि होइन।
no problem.
क्यारेक्टरको कुरा है, फेरि क्यारेक्टर बाहिर जाँदाखेरि अलग्गै छ है, फेरि क्यारेक्टर बाहिर जाँदा अलग्गै छ। फेरि सच्चाइ एउटै हुन्छ, भले त्यसमा दुईवटा पार्ट भए पनि सच्चाइ भन्ने त एउटै हुन्छ नि होइन।
ओके।
जस्तै अब म यसलाई यसरी पनि डिफाइन गर्न चाहन्छु कि प्योर चिजमा प्योर चिज मिसाउँदाखेरिमा प्योर हुँदैन, त्यो मिक्स्ड हुन्छ, त्यो खराब हुन्छ भनौँ न। प्योर दुधमा प्योर पानी मिसाउने साथै चाहिँ त्यो प्योर भन्ने भएन नि त, त्यो त पातलो भयो नि। प्रेमको पनि त्यही घटना हो, भले उनीहरू आफ्नो प्रेममा सही भए पनि, म आफ्नो प्रेममा सही भए पनि त्यो प्रेमको जस्टिफाई दिने चाहिँ साराको क्यारेक्टर नै हुन्छ कि। हामी जस्तो त कुनै भ्यालु नै छैन नि, प्रेम गऱ्यो तर ऊ हो क्या बिचमा चाहिँ, खास हामी दुईजनाको बिचमा चाहिँ ऊ हुन्छ नि त होइन। अनि फाइनली एउटै ठाउँमा एन्सर जान्छ र त्यो एन्सर चाहिँ चलचित्र नै हेर्दाखेरि बहुत मजा आउँछ।
टु बी अनेस्ट मलाई एकदमै एकदमै रमाइलो लाग्यो होइन। मेरो पहिलादेखि इन्ट्रेस्ट थियो मुभीमा आउने, तर ड्यु टु सम प्रब्लम अथवा आफ्नो पर्सनल रिजनले गर्दा म केही ग्याप लिनु पऱ्यो होइन। तर फाइनली निखिल सरले यस्तो प्लेटफर्म बनाइदिनु भयो, मलाई उहाँको प्रोडक्सनबाट अफर गर्नुभयो र मलाई एकदम खुसी लाग्यो। इन्टायर टिम एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, सबैजना एकदमै welcome गर्नुभयो मलाई एकदम हार्टदेखि नै होइन। र सारा पनि एकदम कोअपरेटिभ थियो, प्लस हाम्रो डाइरेक्टर सर, एक्सन डाइरेक्टर सरदेखि लिएर क्यामराम्यान सबैले मलाई एकदमै, म बाहिर भए तापनि होइन, मैले कसैलाई चिनेको थिइनँ, तर पनि उहाँहरूले मलाई एकदमै सपोर्ट, एकदमै माया गरेर एकदम welcome गरिदिनु भयो। I'm very happy.
धेरै चिज छ यिनीहरूमा, धेरै सम्भावना छ।
तर मलाई त निखिलजी पनि न्यू जेनेरेसन जस्तो लाग्छ क्या।
त्यो त हाम्रो विचारको कुरा हो, हामी त जहिले नै अलवेज छौँ नि, कहाँ हामी पनि त्यसै हो र। नयाँ जेनेरेसन आयो भन्दा म बिस्तारै कहाँ कचुवा चालले हिँड्नेवाला हो र, म पनि दौडिन्छु नयाँ जेनेरेसनलाई पनि ओभरटेक गर्ने। तर मलाई यति थाहा छ कि उनीहरूमा पनि त्यो एनर्जी छ र बुढो म कहाँ भयो त।
रोमान्स भन्दा पनि त्यो एउटा फ्रेन्ड्ससँग हुने, बिफोर लाइक रिलेसनसिपमा जानुभन्दा अगाडि अब जस्तो फ्रेन्डसिप हुन्छ नि केटाकेटीको, त्यो स्पाइसिनेस चाहिँ निखिलजी र मेरो क्यारेक्टरमा छ होइन। त्यो हेर्नलाई चाहिँ 13th of श्रावणमा तपाईँहरूलाई इन्भाइट गर्छु।
निखिलजीले चाहिँ साराजीलाई चाहिँ फेरि पिंजडा ब्याक एगेनमा पनि काम गराउनु भयो होइन, किन साराजी नै गरिरहनु भएको छ?
होइन, सारा राम्रो एक्ट्रेस हो, मेहनती हो र कोअपरेट छँदैछ। र त्यसको अलावा म अरूले गरेर डिसिजनलाई मैले भनेर लिइहाल्दिनँ त्यो बेनिफिट चाहिँ। पिंजडाको टिमले नै सेलेक्ट गरेको हो। र अर्को कुरा पिंजडाको टिम पनि हाम्रो रुद्रको टिमकै एउटा पार्ट टिम हो क्या, ऊ पनि उनीहरूलाई थाहा थियो हामीहरूले काम गरेको, हाम्रो केमिस्ट्री पनि देखेर ल ठिक छ यसमा पनि, त्यो उनीहरूको डिसिजन हो। र पिंजडा म एक्टर मात्रै हो, मेरो ब्यानर होइन त्यो, म कलाकार मात्रै।
साराजीले भनिदिनु न, जस्तो तपाईँले दुईवटा फिल्ममा काम गर्नुभयो, त्यो पनि ब्याक टु ब्याक निखिलजीसँग, त्यो अलिकति तपाईँको अनुभव सेयर गर्नुहोस् न, रुद्रमा र पिंजडामा काम गर्दाको निखिलजीसँग।
रुद्रमा म अलिकति न्यू कमर भएर पनि होला, त्यस्तो धेरै केही पनि थाहा थिएन होइन, about acting, about dialogue delivery सबै। रुद्र चाहिँ मेरो लर्निङ फेज भन्नुपर्छ मैले होइन। तर पिंजडामा चाहिँ जस्तो मेरो क्यारेक्टर छ, जसरी मैले आफूलाई स्क्रिनमा देखाएको छु, त्यो एकदम च्यालेन्जिङ छ। रुद्र र पिंजडाको क्यारेक्टर कम्प्लिटली डिफ्रेन्ट नै भन्नुपर्छ होइन। प्लस निखिलजीसँग काम गर्दा चाहिँ I found it very easy going, एकदम उहाँसँग केही सोद्धाखेरि पनि डर नलाग्ने या केही कुरा गर्दाखेरि कन्भर्सेसनमा सेयर गर्दाखेरि यस्तो भएन उस्तो भएन भन्दाखेरि पनि त्यो डर चाहिँ थिएन मलाई उहाँ सिनियर एक्टर हो भनेर होइन। एकदम इजी गोइङ, एकदम फ्रेन्डली सेटमा पनि।
म चाहिँ खास जहाँ काम हुन्छ त्यहाँ म एउटा फ्यामिली वातावरण क्रिएट गर्न चाहन्छु, ताकि सबै चिज बोलेर सहज तरिकाले नै होस् र हाम्रो सबैको लडाइँ चाहिँ एउटा राम्रो चिज बनाऊ भन्नेमा मात्रै लिमिट हो, अरू चिजमा होइन कि जे गरिरहेछौँ त्यो चाहिँ सुपर होस् भन्नेमा मात्रै हामी केन्द्रित हौँ भन्ने मेरो त्यो सोच थियो। त्यसले गर्दाखेरि यस्तो तारिफ सुन्न पाइरहनु
तपाईँ हुने बित्तिकै दर्शकलाई चाहिँ एक्सन ओरिएन्टेड फिल्मको अपेक्षा बढी हुन्छ, रुद्र के एक्सन ओरिएन्टेड छ कि अरू पनि?
एकदमै। जहाँ प्रेमको कुरा उठ्छ त्यहाँ त फेरि रिस पनि उठ्छ नि त, जहाँ रिस उठ्छ फेरि निखिल जस्तो भएपछि हतियार उठाउँछ होइन, हतियार नभए किक उठाउँछ होइन। यो चाहिँ लभकै पार्ट हो एक्सनमा आउनु। आजसम्म वर्ल्डमा जति पनि वार र फाइट जति भए त्यसको चाहिँ ब्याकमा प्रेमकै कुराहरू उठ्छ भनेपछि रुद्रमा हुनु त स्वाभाविक हो। हामीले त बिस्तारै बिस्तारै धेरै कथा खोलिदिइसक्यौँ होइन,
सबै स्टोरी भनिसक्यो।
हामी पनि त्यही चाहन्छौँ
हामीले त झन्डै स्टोरी भनिदिइसक्यौँ, यहाँ आपत पर्न लागिसक्यो।
हामी पनि त्यही चाहन्छौँ।
च्याङ्जीको भूमिका के छ चलचित्रमा?
दाइले एउटा गीतमा नाच त तपाईँको आयो
मेरो भूमिका अरू चलचित्रभन्दा अलिकति फरक किसिमको छ।
कस्तो एकदम कस्तो फरक?
म घरको जेठो हो, तर सिनेमामा म च्याङ्बा हो।
मैले पहिला पनि म हिरो नै खेल्छु भनेर कहिले पनि भनेको थिइनँ, मनपर्दो क्यारेक्टर। अब त झन् चलचित्रहरू क्यारेक्टर बेसमा हुन्छ। अब पहिला थियो भिलेन भने चाहिँ भिलेन होइन, खास भने नि एन्टी हिरो, अब हिरो नै भन्ने हो तर anti hero, handsome anti hero villain होइन।
handsome hero, ए handsome hero villain.
त्यो धेरै कुराहरू छन् र हो पनि अहिलेको हिसाबले पनि म अब भिलेन कसरी त, मेरो पनि त आफ्नो प्रिन्सिपल छ, लजिक छ। त्यसले गर्दाखेरि भिलेन होस् चाहे हिरो होस्, क्यारेक्टर राम्रो छ, त्यसको जस्टिफाई राम्रो छ भने जहिले पनि म तयार छु खेल्न।
विश्वजी रुद्र किन हेर्ने? रुद्र किन हेर्नुपर्छ तपाईँले हेर्नु?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि रुद्रमा एउटा युनिक लभ स्टोरी छ होइन, र जुन एक्सन्सहरू यसमा छ त्यो चाहिँ नर्मली अब नेपाली मुभीहरूभन्दा अलिकता बढी वर्कआउट गरे जस्तो लाग्छ मलाई एक्सन्स पार्टहरूमा होइन। र म र सारा फ्रेस छौँ होइन, फ्रेस फेसेस हो, त्यही हो। अनि अब निखिल सरलाई एउटा डिफ्रेन्ट क्यारेक्टरमा देख्नुहुन्छ सबैजनाले होइन, त्यही जस्तो लाग्छ।
ए होइन होइन, गेस्ट एपिरेन्स होइन, महाभारतमा या रामायणमा रावण गेस्ट एपिरेन्स हो र होइन, जसले चाहिँ सीतालाई नै लिएर गयो होइन। अब यहाँ रुद्रमा जसले चाहिँ सारा र विश्वको प्रेममै त्यत्रो चाहिँ खाल्टो खन्दैछ या पहाड बनाइदिँदैछ, त्यो गेस्ट एपिरेन्स कसरी हुनसक्छ?
छोटो समयको लागि मात्रै आउनु।
फुत्ता आएर गरेर त जान सक्दैन
त्यही पनि दाइ अब आफ्नै कामहरूमा पनि बिजी हुनुहुन्छ यो बेलामा, त्यो भएर पनि।
होइन। त्यो भएर होइन, त्यो चाहिँ खास मेरो यो टाइममा कुनै प्रोजेक्ट भएको हुनाले अलिकति त्यस्तो लागेको हो र यसमा मेजर क्यारेक्टर नै हामी नै हो होइन, हामी तिनजना माथि हो। र विजयको कुरा पनि मलाई त्यो क्वेसन पनि मलाई सही लाग्यो हुनाले म एकछिन यता पनि जान्छु।
मैले गरेको चलचित्रको इनिसियल व्यापार हुनु र पछाडि गएर चलचित्रले त्यसलाई कन्टिन्यू दिन नसक्नु, यसमा मेरो मात्रै हात हुँदैन। यो मलाई पनि दुःख लाग्दो घटना हो नै र यसमा धेरै सत्यता पनि छ। त्यसको लागि एकतर्फबाट म आफूलाई नै भन्छु कि म एकदम लक्की मान्छे पनि हो। मैले राम्रो नराम्रो जे जस्तो चलचित्र खेल्दाखेरि पनि आजसम्म दर्शकहरूले मेरो नाम गरेर चलचित्रमा आइदिनुहुन्छ, कहीँ न कहीँ दुःखी भएर गइदिइरहनु भएको छ। मैले त्यति पूर्ण रूपमा चाहिँ उनीहरूलाई सन्तुष्टि गर्न सकेको छैन होइन। त्यसमा मेरो कोसिस आजसम्म पनि छ नै। भैरवमा थियो, भैरवमा चाहिँ कन्टिन्यू थियो नै हो। भैरवलाई चाहिँ म त्यो रूपमा लिन्न, त्यो चाहिँ कन्टिन्यू थियो, राम्रो नै गइरहेको थियो। त्यतिखेर देशको अवस्था खस्केको थियो जुन म आफैले गरेको थिएँ र हामीले पनि त्यो चिजलाई चाहिँ किन यस्तो भइरहेछ र यसलाई हामीले कसरी सुधार्ने भन्दाखेरि यो चाहिँ टिमवर्कमा डिपेन्ड गर्ने हुँदो रहेछ क्या। एक्लो निखिलको कोसिसले त केही पनि हुँदैन। मेरो लागि दर्शकले मलाई माया दिनुभयो, मेरो मेहनतलाई कदर गरिदिनु भयो, मैले उहाँहरूको लागि एक्सन मात्रै गर्न सकेँ, त्यो त हलसम्म आउने चिज थियो भने त्यसलाई अगाडि बढाउने त्यसको कथावस्तु बाँकीको चिजहरू त्यति नै सशक्त भइदिएको भए अगाडि पनि त्यति नै जान्थ्यो। जो व्यक्ति दुई दिन आएर चलचित्रलाई स्वागत गरिदिनु भनेको त ठुलो घटना हो नि।
तपाईँले स्क्रिप्ट चुज गर्न नसके हो कि त्यसो बेला?
खास यस्तो स्क्रिप्ट चुज गर्न नसके पनि होइन होला, किनभने म पनि राइटिङ गरिरहेको हुन्छु, स्क्रिप्टहरू आएको हुन्छन्। हाम्रोमा चाहिँ कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने सुनाइन्छ एउटा र बनिन्छ एउटा। कति मेकरहरू त यस्तो छन्, एउटा स्क्रिप्ट हुन्छ, बन्दै जाँदा उनीहरू नै आश्चर्य मान्छन् सबभन्दा पहिला, ला यस्तो पो बन्यो है तर राम्रो छ अरे कि यो अझ पनि छ होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ सोझो तरिकाले त्यो चिजमा बिलिभ गर्नु नै म भन्छु यो चिजलाई। तर यो चिजलाई चाहिँ म आफैले पनि गौर गरेको छु है, यसलाई लामो सम्म गर्न मिल्दैन।
अब
दर्शक दुई दिनको लागि आइदिनु भनेको नि धेरै ठुलो कुरा थियो, तर हामीले कहीँ न कहीँ डिसपोइन्ट गरेको छौँ। तर यो चिज चाहिँ अब रिपिट नहोस्, अब यस्तो चिज नहोस् भन्ने रुद्रमा नहोला, हामीले यो पोइन्ट आउट गरेर नै गरेका छौँ यसमा होइन।
निराशा भएन। रुद्रमा रिपिट होला कि नहोला?
र यो चिजलाई चाहिँ मध्यनजर गर्दै हामीले अगाडि चाहिँ बढिरहेको छौँ।
लभहरू पनि, लभ सिक्वेन्स पनि अलिकति युनिक छ, एक्सन्स पार्टहरूमा पनि केही चेन्जेसहरू छ, डिफ्रेन्ट देखिन्छ होइन। अनि प्लस अब हाम्रो इन्टायर टिमले दुःख गरेको छ, मेहनत गरेको छ, अडियन्सहरूलाई 2 घन्टा 15 मिनट चाहिँ हलमा बोरिङ नहोस् होइन, जो पनि पैसा तिरेर आउनुहुन्छ सायद उहाँहरूलाई इन्टरटेन नै होस् भन्ने फिलिङ्सको साथ हामीले त्यो बनाएको छौँ र चलचित्र राम्रो बनेको छ। सो म होपफुल छु उहाँले इन्जोय गर्नु।
हुन सक्ला रियल लाइफमा होइन, तर the topic, the content of the movie, it's very attracting. मलाई मात्र नभएर टिनेजर्सहरू, यङ्स्टर्सहरू सबैलाई गर्छ।
दर्शकको मन जित्ने र कुरा त्यही 2.25 घन्टाभित्रको नै हो। 2.25 घन्टा दर्शकलाई चाहिँ पूर्ण रूपमा मनोरञ्जन गरौँ भन्ने कोसिसमा हामी लागेका छौँ, जसमा चाहिँ मेरो पुरानो इमेज जुन एक्सनको कुराहरू त्यसलाई पनि भरपुर प्रयोग गरेका छौँ र नयाँ एक्सपेरिमेन्ट समयको हिसाबले दिन सक्ने एक्सनको चिजहरूलाई पनि हामीले त्यति नै पस्केको छौँ। र त्यो त साइड पार्टहरू भयो, मेन कुरा एउटा फ्यामिली बसेर बस्ने हेर्न सक्ने मुभी हो। र म विश्वस्त छु यति माया गर्नुभयो दर्शकहरूले यो चलचित्रलाई मन पराउनुहुन्छ र पूर्ण मनोरञ्जन लिनुहुन्छ भन्ने कुरामा।
तपाईँको बेस्ट मुभी हो अहिलेसम्म उहाँले भने।
अहिलेसम्मको कम्पेयर गर्नु हुँदैन, हामीहरू जहिलेसम्म अरूसँग कम्पेयर नगरिकन राम्रोको कुरै हुन सक्दैन। त्यो भने अरू कसैलाई डोमिनेट गर्नु जस्तै हो, अरू चिजलाई होच्याउनु हो। बिना होच्याएर पनि आफू ठुलो हुन सकिन्छ। यसको आफ्नै मौलिकता छ, आफ्नै पक्ष छ र रुद्रले नै मन जित्छ।